नयाँ बन्ने सरकारले यातायात क्षेत्रलाई व्यवस्थित गर्ने र लगानीको संरक्षणका लागि काम गर्ने यातायात व्यवसायीहरूले अपेक्षा गरेका छन्। उनीहरूले यातायात प्राधिकरण गठन गर्न आफूहरूले राखिरहेको प्रस्तावलाई नयाँ सरकारले सुनवाई गर्ने अपेक्षा प्रकट गरे। साथै सवारी साधन आयात नीति, भारतीय यातायातका साधन नेपाल आएसरह नेपाली सवारी साधन पनि भारतमा जान पाउने लगायतका समस्या नयाँ बन्ने सरकारले हल गर्नुपर्ने सुझाव दिएका छन्। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका सचिव भानुभक्त बरालले जनताको अपार साथ पाएर बन्न लागेको रासोपाको सरकारले यातायात क्षेत्रसहित समग्र निजी क्षेत्र र जनताको अपेक्षा पूरा गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले यातायात प्राधिकरण गठन लगायतका सवालमा नयाँ सरकारले ठोस कदम चाल्ने अपेक्षा प्रकट गर्नुभएको छ।
अब नयाँ सरकार अब अहिले घन्टी चिन्ह अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भने तापनि अहिले नेपाली जनताले यसलाई के त नि नेपाली जनताको सरकारको रूपमा चाहिँ लिन पर्ने अवस्था चाहिँ बनेको छ। उहाँहरूले आफूले गरेका कामले अथवा चाहिँ उहाँहरूले प्रचार प्रसार गरेका कारणले जनताले चाहिँ बहुमत दिएको होइन अथवा धन्य दुई तिहाई बहुमत दिएको होइन। जनताको अपेक्षा के हो त नि भन्दाखेरि चाहिँ नयाँले केही गर्छन् कि पुरानाबाट भने जस्तो हुन सकेन भन्ने हिसाबले चाहिँ दिएको हिसाबले यसलाई चाहिँ अहिले जनताको सरकारको रूपमा लिएका छौँ। हामी यातायात व्यवसायी पनि आशावादी छौँ। उहाँहरूले केही न केही नगरी सुख छैन, केही न केही यातायात क्षेत्रमा होला भन्ने। प्रथम त यो पेसा व्यवसायलाई दिगो बनाउनु पर्यो। हामी व्यवसायी भएको हिसाबले होइन भनेको मैले यसमा किन त भनेको पनि अघि नै आयो नि, सामाजिक सुरक्षाका, चालकका, व्यवसायीका यी चाहिँ पेसा व्यवसायहरू चाहिँ स्थायित्व रह्यो भने यो अलिकति राम्रो होला। र अर्को के हुनु पर्यो त भन्दा उपभोक्तामुखी, जनताले सर्वसुलभ तरिकाले स्तरीय सवारी साधन चढेर त्यहाँ जान सक्ने, जो आफू गन्तव्य स्थानसम्म जान सक्ने वातावरण बनाउन सकियो भने यो राम्रो होला। यो दुईटा सबभन्दा सुधारियो भने यसभित्र रहेका चाहिँ भाडा समायोजनदेखि लिएर यी हरेक कुराहरू, मापदण्डका कुराहरू त छन्, योलाई राम्रो बनाएर गइयो भने समग्र रूपमा हामीले देशमा एउटा अधिकार सम्पन्न प्राधिकरणको रूपमा भनेका छौँ। यातायात प्राधिकरण बनाउन सकियो र यी कुराहरूलाई चाहिँ समावेश गरेर लान सकियो भने म एउटा व्यवसाय लगानी गर्ने व्यक्ति, मैले 1-2 करोड, 2-4 करोड अथवा केही लाख रुपियाँ खर्च गरेर मैले यहाँ लगानी गरेको छु भने मेरा छोराछोरीले मेरो बाबाले गरेको यो पेसा हो, यसलाई चाहिँ अलि राम्रो बनाउनुपर्छ, यसलाई सस्टेन बनाउनुपर्छ भनेर चाहिँ लाग्ने अवस्था छैन। 2-4 वर्ष त्यहाँ रहर गरे फर्केर आउँछन्, हामी त अन्धै लाग्नुपर्छ भन्ने छ नि त है। नेपालमा लगानी गरेर बस्ने लगानी मैत्री वातावरण बनाउने यो सरकारको चाहिँ पक्कै पनि ध्येय हुनुपर्छ। अब किन त भन्दा अर्को कुरा के हो त भन्दा यो क्षेत्रमा लगानी गर्ने स्वत नेपाली दाजुभाइ के हो त भन्दा निम्न वर्ग र मध्यम वर्गको चाहिँ लगानी यसमा छ। निम्न मध्यम वर्ग यो लगानी छ, ठुलो घरानाको चाहिँ भयङ्कर लगानी छैन। उहाँहरूको के छ त भन्दा गाडी बेच्ने डिलरहरू मात्र छ है। यो सवारी साधन सञ्चालन गर्ने भनेको यो हामी जस्ता मध्यमवर्गीय नेपाली दाजुभाइले पनि चलाएको हुनाले यो लगानी स्वत यस्तै नेपालीहरूको चाहिँ लगानी भएको कारणले यसलाई चाहिँ संरक्षण गर्न यो जनताको सरकार भएको हुनाले लाग्ला भन्ने आशा लिउँ।
पोखरा यातायात प्रालिका प्रबन्धक देवी कुइकेलले लगानी मैत्री वातावरण बन्न पर्ने, लगानीको संरक्षणमा नयाँ सरकारले काम गर्ने अपेक्षा प्रकट गर्नुभयो। उहाँले पनि यातायात प्राधिकरण गठन गरेर यातायात सम्बन्धी सबै समस्या त्यसै मार्फत हल हुनुपर्ने धारणा राख्नु भएको छ।
सम्पूर्ण नमस्कार। यो अहिले सरकार बहुमतको सरकार छ र यो सरकारले नेपालका कानुनहरू परिमार्जन गर्न र कसैसँग हातेमालो गर्न नपर्ने भएको र सरकारले सिधै गर्न सक्ने वातावरण अहिले जनताले म्यान्डेट दिएको भएको भएर र यातायात क्षेत्रमा धेरै बिग्राल छ नेपालमा, जसले जे सुकै भने पनि धेरै बिग्राल छ र यो सिन्डिकेट भन्ने नै अघोषित रूपमा सिन्डिकेटै छ, जसले जे भने पनि। तपाईँको यो यातायात क्षेत्र सुधार्न धेरै कुरा, यातायात प्राधिकरण गठन गर्ने विषयमा यहाँ प्रदेशबाट निकै अगाडि बढेको थियो कुमार खड्काको पालामा। त्यो जुन प्राधिकरण जुन अगाडि कन्सेप्ट बनाएको छ त्यसलाई नि यही सरकारले लागू गरिदियोस् र यातायात आयात नीति पनि राज्यले बनाइदियोस् भन्ने हाम्रो अपेक्षा हो, हामी यातायात व्यवसाय हुँदा पनि। र अहिले पछिल्लो पिरियडमा नेपाललाई एडिबी लगायतका विभिन्न संस्थाहरूले यातायात क्षेत्र काठमाडौँ, पोखरा, लुम्बिनीमा जुन काम गर्दा एडिबीले काम गर्न खोजिरहेको छ यातायात क्षेत्रमा, त्यो चाहिँ यस सरकारसँग जोडिएर यस सरकारले पनि एडिबीलाई सहयोग गरेर ती यातायात व्यवसायसँग हित हुने कामहरू र जनतालाई हित हुने कामहरू त्यहाँ जोडिएर होस् भन्ने हाम्रो अपेक्षा पनि छ। र यो आयात नीतिमा गाडी सवारीहरू सङ्ख्या जुन अहिले कतिपय सरकारले ट्याक्सको कुरा उठाइरहेछ, म त यातायात व्यवसाय भएर पनि म के भन्न चाहन्छु भने गाडीको मूल्यमा धेरै ट्याक्स नलागिकन वार्षिक रूपमा ट्याक्स डबल अथवा त्रिपल लगाएर जाँदाखेरि राज्यलाई ट्याक्स पनि वार्षिक रूपमा बढ्ने भएको भएर र ट्याक्सलाई बढाएर जाने र आयात नीतिलाई कम बनाएर जाने र यो जनसङ्ख्याको आधारमा सवारी कति चाहिन्छ यसको एउटा लगाम राज्यले चाहिँ नि कति क्षेत्रफल छ, कति बाटो पिच भएको छ, कति ग्रामीण छ, कति सवारीहरू गुड्छन्, कति सवारीहरू हल्ड बसेका छन्, त्यसको पनि यो राज्यले लेखाजोखा गरिदियोस् र यसको खोजीमाली गरिदियोस्। हामी यातायात व्यवसायले त संस्था ठुलो बनाउनलाई सवारी सङ्ख्या बढाएर लाने अथवा व्यावसायिक गाडीहरू होल्ड गरेर राख्ने र होल्ड गरेर राख्दाखेरि नै यो धेरै प्रदूषण पनि हुने र अर्को कुरा यो चालक सहचालकमा पनि यो धेरै चालक सहचालक हुने र काम कम भएको भएर उहाँहरू फुर्सदको समयमा आउट अफ हिँड्ने अथवा जाँड रक्सी सेवन जस्ता कुराहरूमा बढी कुलतमा देखिने भएको कारणले गर्दा मान्छे दैनिक काम भयो भने त मान्छे आउट अफमा जाँदैन र मजदुर पनि जाँदैन भन्ने हाम्रो सोचाइ हो।
पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शोभाकान्त पौडेलले नयाँ सरकारसँग जनताले धेरै नै अपेक्षा राखेको बताउनुभयो। उहाँले पनि यातायात प्राधिकरण गठन गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ।
अबको 5 वर्ष नेपालमा अहिलेसम्म हामी यो बहुमत, स्पष्ट बहुमत नभएका कारणले सरकारहरू पटक पटक ढल्ने, सरकारका नीति कार्ययोजनाहरूमा गम्भीर असर पर्ने भन्ने खालका हरेक राजनीतिक दलहरूले पनि यो सुनाउँदै आइरहेका छन्। अब यसको अन्त्य भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ केही दिनमा नै अब नेपाल सरकारको एउटा सरकार मन्त्रीमण्डलको गठन पनि हुनेछ। उहाँहरूलाई फेरि पनि शुभकामना दिँदै हामी यातायात व्यवसायीहरूले यो स्थायी सरकारबाट धेरै अपेक्षा गरेका छौँ। केही उम्मेदवारज्यूहरूसँग हामीले उम्मेदवारको प्रचार प्रसारको अभियानमा पनि हाम्रा मागहरूकोमा राखेका छौँ। विशेष गरी नेपालको सार्वजनिक यातायातलाई चुस्त दुरुस्त यात्रु मैत्री र व्यावसायिक सुरक्षाको, व्यावसायिक लगानीको संरक्षणको लागि कसरी गर्न सकिन्छ, यी सबैलाई अङ्गीकार गर्दै नेपालमा एउटा यातायात प्राधिकरण गठन गर्ने एक नम्बरमा र त्यो प्राधिकरण मार्फत नेपालको सवारीको आयात नीतिको सम्बन्धमा र विशेष गरी नेपाल र भारत बीचमा भएका सवारीहरूका जुन प्रक्रियागतहरू छन्, असमान सन्धिहरू केही पनि छन्, यी सन्धिहरूलाई पनि चाहिँ एउटा संशोधन गर्ने र नेपाली व्यावसायिकहरूले जुन लगानी गरेको सार्वजनिक क्षेत्र छ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यी भयानक दुर्घटनाहरूलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, सवारी दुर्घटनाका कारण धेरै मानिसहरूले ज्यान गुमाउनु भएको छ, यसलाई अन्त्य कसरी गर्न सकिन्छ, मजदुरहरूको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्नेमा यो बहुमतको सरकारले एकदमै अनुसन्धान गरेर विशेष गरी हामी नेपालमा रहेका यातायात व्यवसायी महासङ्घहरूसँग समन्वय गरेर छलफल गरेर छिटोभन्दा छिटो सवारी आयात नीति, सञ्चालन नीति र नयाँ प्रविधि मन्त्रीलाई लैजानेछ भन्ने छ।